गुड मर्निङ सबैलाई। आज होटेल प्यालेस सुरु भइसकेको छ। हाम्रो यहाँ फोटो हान्दैछन् होइन। अब शालिग्राम गुफातिरको यात्रा। बागलुङ पुरानो पुरानो संरचना हो नि। ले बागलुङको भ्यू है। ओके, गण्डकी गोल्डन ब्रिज त्यहाँ बनायो भने है बन्जी जम्प के यहाँनिर खतरा हुन्छ। बागलुङ कालिका मन्दिरनिर आयो हामी। कस्तो भएछ नि खाजा चाहिँ? बबाल भयो। ओके, अब हामी यता बन्जी जम्प हेर्न जाँदैछौँ। खेल्न चाहिँ पाइन्न अरे होइन, बन्जी हान्दैछ है। यहाँ चाहिँ हामी चाहिँ पुङदीकोट जाँदैछौँ। यहाँ चाहिँ गाडीहरू ठाउँ ठाउँमा छोइँदो रहेछ बाटोमा।
अब हामी चाहिँ पुङदीकोट आइसकेका छौँ है, देख्न सक्नुहुन्छ।
ओके, गुड मर्निङ सबैलाई। आज चाहिँ हामी बागलुङ होटेल पिस प्यालेसबाट अब मर्निङ छ सबैलाई। अब एकछिनमा हामी हिँड्नेवाला छौँ, रेडी हुँदैछौँ। आज चाहिँ हाम्रो बागलुङ पोखरा टुर अनि बेलुका घर रहेको छ। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर गर्न नबिर्सिनुहोला। सुरु भइसकेको छ हाम्रो। यहाँ फोटो हान्दैछन् होइन केटाहरू टक्क लाएर। अब शालिग्राम गुफातिरको यात्रा बागलुङको हाम्रो।
कति हिँड्नुपर्छ सर? म पनि यो त मेरो यो ठाउँ चाहिँ मेरो पनि फर्स्ट टाइम हो।
हजुर, मेरो पनि फर्स्ट टाइमै यतातिर बागलुङ त। सुन्दर शालिग्राम गुफा प्रवेशद्वार यही हो, धेरै टाढा त नरहेछ। नमस्कारम। खुट्टामा के हो हेर है, त्यहाँ के भने आफूलाई चिनेर पहिला। खै जान त जाने हो, कता जाने भन्ने कुरो। टोइलेट कता हो? पहिला म दिउँ न केटाहरू।
त्यही हो जस्तो लागिरहेको मलाई।
2 मिनट नि बजाउन पाइँदैन। अँ के यस्तै रहेछ, अलि थोरै रहेछ भन्न। ओहो हो, कडा बाघ। ओ जुत्ता खोलेर अरे अप्सन के के हो टिकट काउन्टर। हामी चाहिँ बाघको मुखभित्र टक्क लाएर बाघको मुखभित्रै यो बाघको दाँत।
बाघहरू ल्याइदेऊ न।
यो चाहिँ भयो कालीगण्डकीको
ओके।
त्रिवेणी धामदेखि है। यो त्रिवेणी भनेको नवलपरासीमा पर्छ। हाम्रो कालीगण्डकी नारायणी मिसिने देवघाटमा हो, देवघाट अलिक अगाडि पर्छ। यो नारायणी र कालीगण्डकी सङ्गम स्थानदेखि लिएर यो नारायणी नदी माथि कालीगण्डकी, यसमा सबै लेखेको छ है, सबै छर्लङ्ग छ, मजाले हेर है।
बढ रे। हस्,
सबै यसमा लेखेको छ है सबै। अनि भित्तामा पनि हेरेर बगा कुन मठ मन्दिर कुन जिल्ला पर्छ भनेको कुरो सबै यहाँ छ छर्लङ्ग वरिपरि।
अलि छिटो हिँड न। ओके,
हजुरले
छिर न छिर, यहाँसम्म हो। यहाँ शालिग्राम 108 होइन 1000 कति रे। मुक्तिनाथ धाम यहाँ अगाडि हिँडे होइन तपाईँ। शालिग्राम 1,28,000 रे, 1,28,000 शालिग्राम हो। 1,28,000, 1,28,000 के। अब घुम्ने हो फेरि।
हजुर, देब्रे यता त दाहिने त नेपाल हो, नेपालमा जे गरे नि चल्छ, जताडी छिरे नि चल्छ। ओम वासुदेवाय नमः हो क्या, वासुदेवाय हरि हरि। ओहो नि ल ल ल, बागलुङको भ्यू है। वासुदेव। Okay, Gandaki golden bridge. Gandaki golden bridge पारी होइन, बिचसम्म अरे। कति लामो छ यो ब्रिज? कति लामो छ यो ब्रिज?
15 मिनट लाग्छ अरे कि।
आमामामामामा, कडा छ त।
जाम।
दौड्यो भने 2 मिनट। उसले समाउँदो त।
दौड्यो भने त अनि यहाँ अगाडिलाई धकालिदिने हो। चिप्लिन्न, ग्रिप छ। आनन्दसँग के यहाँनिर रोड रहेछ।
शिखाले लडाइदिन्छ यहाँबाट।
यहाँ बन्जी जम्प खतरा हुन्छ जस्तो बनायो भने है, बन्जी जम्प के यहाँनिर खतरा हुन्छ। के बागलुङ कालिका मन्दिरनिर आयो हामी टक्क। अब यता चाहिँ विनोदको फुपूलाई भेट्न जाँदैछौँ। नमस्ते फुपू हो। दर्शन गरेर बसिहाल्यो। मन्दिर पुग्ने विचार छैन क्या केटा, यतै फोटो हानिदिएर। ओके, मन्दिर दर्शन पूजा गरियो। अब घन्टी बजाउँदै बजान बजा। जय होस्। के छ, कस्तो भएछ नि खाजा चाहिँ? बबाल भयो। हिरो कहाँ जाने? विनोद हिरो। शान्तसँग खाना देऊ। कस्तो भयो? खाँदा खाँदै सोध्ने, कस्तो भयो छिटो भन न, छिटो छिटो। छोडिदियो तिनीहरूलाई, साँच्चीकै हिँड्यो त गाडी। ओके, अब हामी यता बन्जी जम्प हेर्न जाँदैछौँ। खेल्न चाहिँ पाइन्न अरे होइन। टक्क जाँदैछौँ त, अगाडि पुगिसकेँ। लेक साइड त तल राति घुम्न मजा हुन्छ के लेक साइड चाहिँ बन्जी जम्पिङ चलिरहेछ है पारी। हामी चाहिँ यहाँ हेर्नलाई जाँदैछौँ जस्ट। होइन, यो उसो हो यो न।
नेपालको छैन, नम्बर छैन होइन।
यो विशेष यसकै लागि बन्जी हान्दैछ है। यहाँ चाहिँ हामी केटाहरू सब हेर्दैछौँ यहाँ है, टक्क लाएर। ऊ पारी।
धकालिदिन्छ त्यो केटीलाई।
अँ ऊ ल है ल है, चिच्चा है धकाले।
3, 2, 1।
किन गर्ने र आनन्दमा बसे। ऊ ओ गयो मा कहाँ पुग्यो कहाँ पुग्यो। चाहिँ पुङ्दीकोट जाँदैछौँ। यहाँ चाहिँ गाडीहरू ठाउँ ठाउँमा छोइँदो रहेछ बाटोमा, त्यसैले टक्क हामी चाहिँ ढुङ्गा हाल्दैछन् केटाहरू। केटाहरू पुरै ढुङ्गा उखाल्दै है, यति हालिसक्यो। उतापट्टि पुरै तेलले पछाडि छुन लागिसक्यो।
होला फेरि। दुई ठाउँमा हो। होइन, सिधै दुई ठाउँ मात्रै हो।
ओके, पुङ्दीकोट। ओह ओह ओह,
जाने आउने 2000।
भेडा बाख्रा।
त मैले त हाम्रो टिमलाई त
ऊ तल। ओके, पुङ्दीकोट यता ड्रिम पार्क।
गर्नु न, म हजुरहरूलाई मिलाएर गरिदिउँला नि।
के गरिदिउँला भने मिलाएर।
फर्केर आउँदाखेरि गर्नु न, म हजुरहरूलाई मिलाएर गरिदिउँला नि।
के बोले भाइ? के बोले?
के गरिदिउँला भने मिलाएर?
अचानक नयाँ कुरा पनि निकालिदिनु।
मिलाएर गरिदिउँला भन्छु।
हामी आफ्नो बाटोमा हिँड्छ ल है, अहिले आफ्नो मिलाएर।
मिलाएर गरिदिउँला अरे।
गरिदिउँ न मिलाएर। मिलाएर भयो।
अँ।
खै के भन्नु मिल्छ?
जय होस्, दह्रो भिड रहेछ त। अँ।